एक्लो आई एक्लो आई एक्लो आई एक्लो आईको धमाकेदार खुङ्खार टिजर भर्खरै मात्र युट्युबमा सार्वजनिक भइसकेको छ OSR डिजिटलको अफिसियल युट्युब च्यानलमा। र 5 बजे सार्वजनिक भएको यो टिजर हामीले हेरिसकेका छौँ। कस्तो लाग्यो त हामीलाई यो टिजर? यो टिजरभित्र रहेका राम्रा पक्षहरू के के थिए, नराम्रा पक्षहरू के के थिए? के यसले पुसको 17 गते यानि कि नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको बेलामा आगो होइन ज्वालामुखी नै ल्याउन सफल होला अथवा नहोला? के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। दुध एकातिर पानी एकातिर हुने गरी रिभ्यू दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न एउटा वाक्यमा भन्नुहोस्, यो चलचित्रको टिजर तपाईँलाई कस्तो लाग्यो, एक्लो आईको टिजर?
यस्तो छ कि सर, चलचित्र एक्लो आएको टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु के हलिउडसँग पनि कम्पिटिसन गर्ने एउटै नेपाली फिल्म हो एक्लो आई। किन भन्दा अहिलेसम्म हामीले कति फिल्म हेरियो होइन, एक्लो आई जस्तो एउटा नयाँ टेस्ट बोकेको फिल्म भेटेको थिएन कि, बुझ्नुभयो नि। यस्तो खालको फिल्म जसले चाहिँ भारतीय फिल्मलाई त मुला पछारे जसरी पछारिहाल्छ, कुनै दुई मात्रै छैन, तर हलिउडसँग पनि टक्कर लिने आओस् न यार भनेर हामीले पनि सोचेको। जिगर र कलेजो चौडा होस्, यदि विदेशमा बस्ने नेपालीहरूले पनि तिमीहरूको देशमा कुनै गतिलो फिल्म छ भने देखा भनेर कसैले भन्यो भने ए भगवान् दामी फिल्म देखाउनु पाइयोस् भनेर मैले पनि सोचेको थिएँ। सारा नेपालीले सोचेको कुरो हो। फाइनल्ली निर्देशक प्रदीप साईले सबैको पुकार सुनेका छन् र फिल्मले आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यस्तो सानो झिल्कोले नै युट्युबको अल्गोरिदम हल्लाउन सक्ने सम्भावना देखिएको छ भने सोच्नुहोस् हलमा फिल्म लाग्दा अब के के हल्लिन्छ।
सही हो, सही हो, सही हो। यसको यो टिजर हेरिसकेपछि तपाईँलाई राम्रा पक्षहरू के के लाग्यो? ल एक एक केलाएर राम्रो पक्षहरू भन्नुहोस्।
ए सर, यो टिजर हेरिसकेपछि त होइन सबै राम्रा छन् के, नराम्रा केही पनि छैनन्, बुझ्नुभयो नि, सबै राम्रा छन् के।
है, वाउ,
चलचित्रको सिनेमाटोग्राफी हेर्नुहोस्, विशेष गरी प्रदीप साईको निर्देशनमा तयार भएको चलचित्र एक्लो आईमा प्रदीप खड्का, बेनिसा हमाल, कविता नेपाली, हलिउडका कलाकार जेमी ब्याकम, सुरज सिंह ठकुरी, सुनिल थापा, विजय लामा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
आमामामा, यस,
चलचित्रभित्र जति पनि कलाकारहरूले अभिनय गरेका छन् नि बब्बाल जबरजस्त छ र सबै कलाकारहरू धमाकेदार लुक्समा छन् यार, बुझ्नुभयो नि, एकदम धमाकेदार लुक्समा के। हरेक कलाकारहरू फरक फरक लुक्समा छन् र उनीहरूले गरेको अभिनय हेर्ने हो भने हलिउडका कलाकारहरू पनि साँच्चै नै यिनीहरूले के गर्छन् र भन्ने लाग्छ यार, डेन्जर गरेका छन् के, बुझ्नुभयो नि। अब नेपाली चलचित्रसँग तुलना के गर्ने, भारतीय फिल्मसँग त तुलना गर्न मिल्दैन, त्यस्तो खालको एउटा क्वालिटी भेटिएको छ के। त्यसै गरी चलचित्रको सिनेमाटोग्राफी त्यस्तै बबाल, कलाकारहरूको अभिनय त्यस्तै बबाल, अनि यो चलचित्रको जुन बीजीएम छ नि, हो my God यार, बीजीएम हेर्नु न कस्तो डेन्जर छ।
त्यो मन्त्रहरू बजेछ है।
मन्त्रहरू बज्छ अनि प्रदीप खड्काको इन्ट्रीमा जुन बीजीएम बज्छ नि त्यसले त साँच्चै नै दिमाग पुरा हिला दिया यार, दिमाग पुरा हिला दिया, त्यस्तो बबाल छ है, हर कुराहरू बबाल छ। अब केही समय अगाडि सार्वजनिक भएको गीत पनि बबाल थियो, कविता नेपालीको ब्रेक डान्सले एकदमै तहल्का पिटेको थियो। भनेपछि सोच्नुहोस् यो फिल्म कस्तो होला भनेर। र अनि चलचित्रभित्र होइन महत्त्वपूर्ण कुरा के हो भन्दा चलचित्रको कथावस्तु। ए आमा, यो चलचित्रको कथावस्तु कस्तो होला भनेर म पनि होइन पुरा मेरो दिमागले कामै गरे होइन के, बुझ्नुभयो नि।
के हो है, कस्तो कस्तो टाइपको है?
विशेष गरी अब प्रदीप खड्का भनेको कस्तो भन्दा अब कल्की अवतारमा छन् नि त, विष्णु भगवान्ले कलियुगमा लिने अवतारलाई कल्की अवतार भनिन्छ होइन र। अब धर्मसँग पनि सम्बन्धित छ यो फिल्म। हामीले केही समय अगाडि एउटा फिल्म हेरेका थियौँ नि, साउथ इन्डियाको कल्की, प्रभास र अमिताभ बच्चन हिरो थिए होइन। त्यो फिल्म हेर्दा लगभग लगभग ओ my God यस्तो डेन्जर फिल्म यार, कति महँगो बजेटको होला यो फिल्म है, पुरा रोबोटसँग कुरा गरिरहेछ हिरो होइन। अब त्यस्तो त्यस्तो नयाँ नयाँ टेक्नोलोजी युज गरेर होइन दुनियाँ गरेको छन्, आमामा कति महँगो बजेटको फिल्म होला यो भनेर मैले सोच्थेँ कि। तर आज त्यो लेभलको फिल्म नेपालमा पनि देख्न पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो कि।
यार स्टार्टिङमै विजय लामा है पुरा रोबोटसँग कुरा गर्छन् है।
ए हो नि त, अनि स्टार्टिङमा विजय लामा हेर्नु कस्तो डेन्जर लुक्समा छन्, रोबोटसँग कुरा गर्छन् अङ्ग्रेजीमा।
भनेपछि रोबोट एआई टेक्नोलोजी त यो फिल्मभित्र त भरपुर मात्रामा देख्न पाइने भयो।
ए अहिलेसम्म होइन भनौँ न नेपाली फिल्ममा कुनै यस्तो खालको रोबोट युज गरेर होइन एआई युज गरेर फिल्म बनाइएको थियो त थिएन नि त होइन। भनेपछि यो फिल्म त निकै युनिक छ कि, बुझ्नुभयो नि।
रोबोटिक्स टेक्नोलोजी
रोबोटिक्स टेक्नोलोजीको छ होइन। विशेष गरी यहाँ चाहिँ धेरै कुराहरू छन्, कि
अझै यो चाहिँ स्पेस ट्राभल पनि छ अरे कि, जस्तै पृथ्वीबाट अर्को चाहिँ ग्रहमा जाने होइन, त्यस्तो कुराहरू पनि देखाएको छ।
हो
कसरी देखायो होला त्यो यार, म त अचम्म परिरहेको छु। फिल्म हेर्नको लागि यति एक्साइटेड छु कि अब त्यो पृथ्वीदेखि अन्य ग्रहको यात्रा, त्यहाँबाट फेरि पृथ्वीमा फेरि स्पेसबाट आउनु पऱ्यो होइन। त्यो देख्नुहुन्छ नि त, दियापुलले चाहिँ एउटा चाहिँ त्यो हुन्छ नि अन्तरिक्ष यात्रीको जस्तो ड्रेस पनि लगाएको एउटा चाहिँ फोटो आएको थियो नि पहिले।
अँ
भनेपछि हेर्नुहोस् न, आफै सोच्नुहोस् न, अन्तरिक्ष यात्राको कुराहरू देखाउनु भनेको चान्चुन हो त नेपाली फिल्मको लागि।
हो त नि, हो नि यार, यो त कस्तो भन्दा एकदमै बवाल हो कि यस्तो फिल्मलाई हामीले एकदमै सपोर्ट गर्नुपर्छ यार, बुझ्नुभयो नि। यस्तो फिल्मलाई सपोर्ट गरियो भने पो बल्ल हाम्रो नेपाली चलचित्र क्षेत्र अगाडि बढ्छ।
साइन्स र टेक्नोलोजीमा नेपालमा पनि यस्तो खालको फिल्म बन्छ, नेपाल पनि अगाडि छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हुनसक्छ यो फिल्म, हो कि होइन तपाईँको के विचार?
पक्का पक्का पक्का, किन भन्दा नेपाली पनि कम छैनन्, नेपाली चलचित्र क्षेत्र पनि कम छैन। नेपाली चलचित्र क्षेत्रले पनि भारतीय चलचित्र क्षेत्रलाई मुला काटे यसरी काट्न सक्छ, खसी पछारे यसरी पछार्न सक्छ, बुझ्नुभयो नि।
हो।
भनेर हामीले पनि प्रमाणित गर्नुपर्छ। सधैँभरि हामी एउटै खालको फिल्म, अर्ग्यानिक फिल्म मात्रै खोजेर हुन्न कि हर फिल्महरू चाहिन्छ कि नेपाली चलचित्र क्षेत्र अगाडि बढ्नलाई त्यहाँ एक्सन फिल्म पनि चाहिन्छ, यस्तो खालको फिल्म पनि चाहिन्छ, अर्ग्यानिक फिल्म पनि चाहिन्छ, हर खालको फिल्म चाहिन्छ कि त्यहाँ, बुझ्नुभयो नि। हरेक खालको फिल्म बनेपछि पो बल्ल नेपाली चलचित्र क्षेत्र अगाडि बढ्छ होइन। त्यहाँ दिमाग पनि कति लगाउनुपर्छ हेर्नुहोस् त यस्तो फिल्म बनाउन।
आमामा
यो फिल्म बनाउनको लागि यो थोरै बजेटको फिल्म हो त, यो यस्तो फिल्म कसैले बनाउला भनेर हामीले सोचेका थियौँ।
हो, अर्कै राज्यको हेर्नुहोस् न, त्यहाँ सुनिल थापाको लुक्स हेर्नु त कस्तो थियो।
ए आमा, सुनिल थापाको लुक्स हेर्नुहोस् होइन, गरिब राज्यको सम्पत्ति नै जनता हो।
आमा
ल हेर्नुहोस् त, भनेपछि उनी एउटा राज्यको होइन राजा हुन्छन्, त्यसै गरी रानी पनि हुन्छन् त्यहाँ, बेनिसा हमाललाई देख्न सकिन्छ है।
राजा, आमामा हो यार। अनि यता कविता नेपाली र अर्को चाहिँ पुरै अर्को ग्रहबाट आएको चाहिँ पुरै ऊ हुँदो रहेछ नि क्या हो कि है।
बब्बाल बब्बाल। तिनीहरू फेरि खोइ त्यो जेमी ब्याकमले पुरा गोली हान्न लागेको जस्तो देखिन्छ होइन, कस्तो बवाल। फेरि कविता नेपालीले यस्तो छेके जस्तो पनि देखिन्छ, कस्तो के आमा। यो फिल्म हेर्नका लागि त होइन म त एकदमै एक्साइटेड छु यार, ओ एकदमै आत्तिएको छु, यो फिल्म कहिले आउला कहिले आउला कहिले आउला भनेर पुरा तडपिएको छु। ताडाप ताडाप क्या इस दिल से भइरहेको छ कि सर, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अनि सर एउटा क्वेसन सोधेँ मैले, अब प्रदीप खड्का भनेको जहिले पनि फरक फरक टाइपको मुभी गर्ने एउटा कलाकारको रूपमा उनलाई हेरिन्छ होइन। उनले प्रेमगीत 3 जस्तो एउटा चाहिँ हुन्छ नि फिल्म पनि गरे, त्यसपछि पूजा सार्की जस्तो फिल्म पनि गरे, प्रकाश जस्तो फिल्म पनि गरे। हेर्नुहोस् न उनको त्यो भेरिएसन हेर्नुहोस् न, डेभिएसन हेर्नुहोस् न, त्यो अभिनयमा कस्तो खतरा देखिन्छ होइन। त्यो कारणले गर्दा पनि नेपालको one of the most multi dynamic actor भनेर चाहिँ चिनिन्छ प्रदीप खड्कालाई। प्रदीप खड्काले यस्तो च्यालेन्ज चाहिँ लिए यति बेला होइन, कल्की अवतारमा आउनु भनेको त त्यो त चान्चुन कुरै होइन नि त यार।
हो,
त्यो नेपाली कलाकारले त्यो टाइपको एउटा चाहिँ गर्न सक्छ भन्ने कुरा त त्यो त सपनामा नि सायद सोच्न सकिएको थिएन होला, तर त्यस्तो अवतारमा आइसकेको छन्।
सपनामा पनि सोच्दिनँ
कल्की अवतारको जुन पर्फर्मेन्स तपाईँलाई अलिकति देखियो नि, जुन फाइट देखियो अलिकति कस्तो लाग्यो प्रदीप खड्काको?
मैले भनिहालेँ नि, प्रदीप खड्काको इन्ट्रीले नै होइन यो ट्रेलरलाई बबाल बनाइदियो कि सर। प्रदीप खड्कालाई देखाउने बेलामा जुन बिजिएम बज्छ नि त्यो बिजिएम सुन्नुहोस्, प्रदीप खड्काको लुक्स हेर्नुहोस्, आँखा हेर्नुहोस् यार, ए आमा डेन्जर के पुरै, फाइट पनि डेन्जर।
आँखा है, फाइट पनि खत्रै छ है।
अब यहाँ त के भन्ने र यार, यो फिल्मको होइन जति नै चर्चा गरे पनि होइन एकदमै चर्चा कम हुन्छ कि। अब हलमा फिल्म लागिसकेपछि अझै दुधका दुध पानीका पानी होला यो फिल्म कस्तो छ भनेर, तर यो सानो झिल्कोले नै एकदमै मनलाई चाहिँ शान्त बनाएको छ कि
अनि सर अर्को प्रश्न, जस्तै सुरज सिंह ठकुरीको पनि एउटा देखियो नि, जुन हामीले चाहिँ जम्बी अवतारमा डेन्जर टाइपको भूत जस्तो टाइपको होइन, एउटा चाहिँ त्यो खतरनाक लुक्स, त्यो लुक्स तपाईँलाई कस्तो लाग्यो?
बब्बाल छ यार। भने नि मैले तपाईँलाई भने नि सर, यहाँ जति पनि कलाकारहरू छन् नि हरेक कलाकारहरूको फरक फरक लुक्स छ कि। तपाईँले विजय लामाको हेर्नुहोस् कस्तो डेन्जर लुक्स छ, सुनिल थापाको हेर्नुहोस् लुक्सै डेन्जर छ, पुरै हेमराज जस्तो देखिन्छन्, फिल्मभित्र हेमराजै छन् कि के हो कुन्नी, पुरा भैँसीको सिङ सिङ लाग्यो नि, फोटोसोटो आएको थियो अस्ति नै होइन।
राजा अरे।
भनेपछि अब पुरा हेमराजको राजा हुने कि के हो कि उनी त खत्तर।
फेरि कविता नेपाली र जेमी ब्याकन अर्कै लुक्स फेरि है।
उनीहरू अर्कै लुक्समा छन्, फेरि बेनिसा हमाल फेरि पुरै रानीको लुक्समा छन् होइन। अब प्रदीप खड्का कल्कीको अवतारमा छन्, पुरै भगवान् विष्णुकै अवतार हुन् कि के हो। भनेपछि यो फिल्मले यति धेरै कुराहरूलाई समेट्न खोजेको छ कि होइन, माइन्ड ब्लोइङ के। फिल्मको कथावस्तु होइन यो जुन सानो झिल्कोले नै एकदमै के तितिर बितिर बनाइदिन्छ कि या आमा के होला, या आमा के होला, यो फिल्म कहिले आउला कहिले आउला भनेर पुरै तडप तडप के इस दिल से भन्ने हुन्छ कि पुरै, बुझ्नुभयो नि।
सही हो, गीत फेरि हरिफ गाइदिनुहुन्छ कि तपाईँले बिचमा होइन। ठिक छ, अब हामी चर्चा गरौँ यो चरित्रभित्र केही तपाईँलाई कमी कमजोरी लाग्यो त्यस्तो केही भने ल भन्नुहोस् के छ।
यस्तो छ कि सर, यस्तो बबाल टिजरभित्र पनि मैले कमी कमजोरी कोट्याउँदै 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 गएँ भने त म त लम्फु हो, म पक्क लम्फु हो, पक्क लन्ठु, बुझ्नुभयो नि।
कलम ए हजुर हजुर।
यस्तो राम्रो छ यार, के कोट्याउने हो र, हलिउडलाई टक्कर दिने खालको टिजर छ यो। यस्तो टिजरभित्र नै हामीले कमी कमजोरी खोजेर हुन्छ, बुझ्नुभयो नि। कमी कमजोरी केही छैन हो, एउटा कमी कमजोरी चाहिँ लाग्यो मलाई, एउटा के लाग्यो भन्दा होइन हल्का लामो भइदिएको हुन्थ्यो यार, हल्का छोटो चाहिँ भयो यार।
पुरै छोटो।
प्रदीप शाहीले होइन कराईमा मासु भात पकायो होइन, तर हामीलाई एउटा चोक्टा मात्रै दिए यार। अब पुरै खाना त हलमा त जानु पऱ्यो नि, पुरै खाना त हलमा जानु पऱ्यो।
तपाईँलाई भोक लाग्थ्यो, पुरै खाना त हलमै जानु पऱ्यो
तर कस्तो भयो भन्दा यति मिठो स्वादको त्यो चोक्टा दिए कि होइन, ए भगवान् भर्खरै लगाइदिए हुन्थ्यो भन्ने भइरहेको छ मलाई त। के गर्ने अब, लाउँदैनन्, अब पुस नभए आउँदैन, नयाँ वर्ष नभए आउँदैन, अब के गर्ने, गाह्रो छ नि त यार हामीलाई पनि यार।
फिल्म।
यस्तो तडपाएर राख्न हुँदैन हेर्नु प्रदीप शाहीजी, बुझ्नुभयो नि। अब हामीलाई चाँडोभन्दा चाँडो ट्रेलर चाहियो। अब यो तडपाइ धेरै भइसक्यो, अब यसरी हामी तडपिएर बस्न सक्दैनौँ। दर्शकहरू पुरै तडपिएका छन्, तडपिएका।
सही हो। अनि तपाईँले यो टिजरलाई चाहिँ 5मा कति स्टार दिन चाहनुहुन्छ?
यो टिजरलाई मैले 5मा 4.5 दिन चाहन्छु।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुन्छ, चलचित्र एक्लो आईको टिजर हेरिसक्नुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई? बब्बाल लाग्यो कि लागेन? यदि तपाईँहरू पनि सुपरस्टार नायक प्रदीप खड्काको ठुलो फ्यान हुन्छ भने होइन, कमेन्ट बक्समा गएर #प्रदीप खड्का, #एक्लो आई भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.